नमस्कार। आजको कविताको शीर्षक छ वालपेपर। एक दिन साँझमा तिमीलाई मेरो वालपेपरमा सजाएँ र छाडिदिएँ। एक दिन साँझमा तिमीलाई मेरो वालपेपरमा सजाएँ र छाडिदिएँ। कुनै पहाडको छटा वा पहिरो अथवा मात्रै फुलहरूको स्पर्शले हैरान मेरा औँलाहरू स्क्रिन लक उघार्न तछाड मछाडमा निस्किए। मैले लक खोल्दै गर्दा एउटा रेखा जो तिम्रो ओठै भएर जान्छ, लाग्छ यो भाग्य हो, लाग्छ यो भाग्य हो। तिम्रो विशाल निधारमा समय बहुतै हतारिएर बसेको छ। तिम्रो विशाल निधारमा समय बहुतै हतारिएर बसेको छ। Sunday 11th June 7:50 PM. Sunday 11th June 7:50 PM. केही बेरमै आइतबार जुन 11 एकछिनले भए पनि बुढिनेछ। यसपछि त औँलाहरू अझै तिमीलाई छोइरहन स्क्रिन लक बन्द गर्ने र खोल्ने दौडामा। ओहो, मैले साँच्चै तिमीलाई त्यति नै छुने हो भने तिमी त्यो वालपेपरको चित्र जस्तो एकोहोरो हेर्न छाडेर वा लट्ठ मुस्कान मात्रै छाडेर बसिरहौली र बसिरहौली र। मलाई यसै गरी अहिलेलाई कल्पनामा छाडिदेऊ। तिम्रा तस्बिरका केसहरू मैले बेसर्म चलाइरहँदा यी हातमा असरल्ल म टाढाकी तिम्रो प्रतिध्वनि सुन्न आतुर। मेरो वालपेपरमा तिमी छौ, मेरो वालपेपरमा तिमी छौ। जब स्क्रिन लक खोलेपछि अरू थुप्रै एप्लिकेसनको काम पर्छ, एउटा रात हो तमाम एप्स बिर्सिएर, यो एउटा रात हो तमाम एप्स बिर्सिएर मात्रै स्क्रिन लक उघार्नु, बन्द गर्नु र उघार्नुमा। यसरी कटाएको रातमा एक पल पनि तिमी नै भएको भए समय यति विघ्न प्रताडित बिहान उदाउने थिएन। Monday 12th June. सम्झ त, कुनै दिन वालपेपर परिवर्तन गर्नु पर्यो भने भो नसम्झाऊ, भो नसम्झाऊ त्यो मायालु रात कसरी मर्नेछ, भो नसम्झाऊ त्यो मायालु रात कसरी मर्नेछ।